बरु अरू दर्द अरू रोग लागे पनि म त सहन सक्थेँ, तर यो दाँतको रोग कहिल्यै पनि नलागोस्, शत्रुलाई पनि नलागोस् भनेर भनेको सुन्नुभएको छ हजुरहरूले, अथवा हजुरले भन्नुभएको छ? सुन्नुभएको छ भने म हजुरहरूलाई दाँतको रोग, किरा लाग्ने, दाँत किराले खाने समस्याको बारेमा आज छोटो भिडियो मार्फत सन्देश दिन गइरहेको छु, सुन्नुहोला है त। नमस्कार सम्पूर्ण महानुभावहरूलाई, म हुँ चित्र ओली, पेसाले स्वास्थ्यकर्मी। दाँत हाम्रो ओरल क्याभिटीमा, हाम्रो मुखमण्डलमा भएको महत्त्वपूर्ण साधन, हाम्रो जीवनका लागि साधन, हामीले खाना खानको लागि महत्त्वपूर्ण साधनको रूपमा हामीले दाँतलाई लिन्छौँ। खाना टुक्र्याउने, खाना चपाउनका लागि सजिलो बनाउने मात्र होइन, बोलीको सुन्नुभएको छ भने म हजुरहरूलाई दाँतको रोग, किरा लाग्ने, दाँत किराले खाने समस्याको बारेमा आज छोटो भिडियो मार्फत सन्देश दिन गइरहेको छु, सुन्नुहोला है त। नमस्कार सम्पूर्ण महानुभावहरूलाई, म हुँ चित्र ओली, पेसाले स्वास्थ्यकर्मी। दाँत हाम्रो ओरल क्याभिटीमा, हाम्रो मुखमण्डलमा भएको महत्त्वपूर्ण साधन, हाम्रो जीवनका लागि साधन, हामीले खाना खानको लागि महत्त्वपूर्ण साधनको रूपमा हामीले दाँतलाई लिन्छौँ। खाना टुक्र्याउने, खाना चपाउनका लागि सजिलो बनाउने मात्र होइन, बोलीको स्पष्टताको लागि, सुन्दरताको लागि, मुस्कानको लागि समेत दाँत असाध्यै महत्त्वपूर्ण अङ्ग हो। थाहा छ हजुरहरूलाई दाँत कतिवटा हुन्छन्? जवान मानिसमा त दाँत 32वटा हुन्छन्। आदरणीय महानुभावहरू, यो बिचको भागबाट दायाँतिर 8वटा, बायाँतिर 8वटा, 16वटा भयो। बिचको भागबाट तल्लो भागमा, तल्लो बङ्गारामा दायाँतिर 8वटा, बायाँतिर 8वटा, 16, 16, 16, 32 दाँत। म चाहिँ 32 दन्ते मान्छे हुँ है। बुद्धि बङ्गारा समेत गरेर 32वटा दाँत हुन्छ। तर सानो बच्चाहरूको हकमा, जसलाई हामी दुधे दाँत भन्छौँ, 20वटा मात्रै हुन्छ। मानिस जन्मिसकेपछि थाहा छ हजुरहरूलाई, जिब्रो त जन्मदै आउँछ, दाँत पछि मात्रै आउँछ के। एउटा यस्तो चिज हो, दाँत जन्मिसकेपछि पछिबाट करिब करिब 6 महिनापछिदेखि लिएर 2.5 वर्ष हुँदासम्ममा दाँत उम्रिँदै सुरु गर्छन्, 2.5 वर्षमा उम्रिसक्छन् र दाँत झर्न चाहिँ चाँडै झर्छन्। तर जिब्रो भने जन्मदै आउँछ, मर्दासम्म हाम्रो प्राण, हाम्रो शरीर रहँदासम्म जिब्रो रहिरहन्छ। त्यसकारण भन्ने गरिन्छ, जिब्रोलाई हामीले ढङ्गसँग चलाउनुपर्छ। यसको अर्थ मिठो बोल्नुपर्छ, सभ्य बोल्नुपर्छ, राम्रो कुराहरू, शुभ शब्दहरू वाचन गर्नुपर्दछ भन्न खोजेको होला। दाँत, बालबालिकाको दाँतलाई हामी दुधे दाँत भन्छौँ अथवा प्राइमरी टिथ अथवा मिल्क टिथ अथवा अस्थायी दाँत भन्छौँ, जो 20वटा हुन्छ। त्यो 6 महिनादेखि उम्रिन सुरु गर्छ र 2.5 वर्षसम्म उम्रिसक्छ। अनि फेरि झर्दाखेरि बच्चाको उमेर 6 वर्ष पुगेदेखि करिब करिब 12 वर्षसम्ममा त्यो झर्दै जान्छ। र पुरानो त्यो नयाँ दाँत, जस्तो दुधे दाँत झरिसकेपछि नयाँ दाँत पलाउँछ, त्यो नयाँ दाँतलाई हामी थायी दाँत भन्छौँ अथवा पर्मानेन्ट टिथ भन्छौँ, जो पछिसम्म रहिरहन्छ। अब कुरा गरौँ दाँतमा किरा लाग्ने समस्या के हो। दाँतमा किरा लाग्छ भन्छ नि मानिसहरू, दाँत साँच्चै किरा लाग्छ, तर आँखाले देखिने किरा होइन क्या त्यो। आदरणीय महानुभावहरू, दाँतका विभिन्न भाग हुन्छन्। दाँतका विभिन्न भागमध्येमा जहाँ नर्भ हुन्छ नि, चेतनाको नसा हुन्छ, त्यहाँसम्म नपुग्दासम्ममा दाँत किराले खाएर दन्तक्षय भइसकेपछि पनि दुख्दैन। जब त्यो नर्भमा पुगिसक्छ, त्यो स्नायु नसासम्म पुग्दछ, त्यसपछि त्यो दुखाइको महसुस हुन्छ अनि त्यहाँ दुख्न थाल्छ। कोही मान्छेले लाटो किराले खायो भन्नुहुन्छ, कोही बाठो किराले खायो भने लाटो बाठो भन्ने हुँदैन क्या महानुभावहरू। यो दाँत भयो भने दाँतलाई हाम्रो दाँतमा अड्डिएर केही यस्ता खानेकुराहरू हुन्छन् जुन खानेकुराले दाँतको सबैभन्दा बाहिर भएको इनामेल भन्ने तत्त्व हुन्छ, डेन्टाइन हुन्छ, त्यो सबैलाई नष्ट गरिसक्छ। नष्ट गर्यो भने दाँत खिँदै खिँदै गएर दाँत सिरिङ सिरिङ त हुन्छ नै सानो बच्चाहरूको केसमा, किनभने त्यो दाँत कमजोर हुन्छ नि त, अस्थायी दाँत, दुधे दाँत। अहिले हेर्नुभयो भने बच्चाहरूको केसमा, धेरै बच्चाहरूकोमा दाँत किराले खाएको धेरै पाइन्छ। दाँत पनि अगाडिको दाँतभन्दा यतापट्ट बङ्गाराको दाँत धेरै किराले खान्छ, तलमाथिको। ख्याल गर्नुभएको छ हजुरहरूले, हजुरको बच्चा पनि सायद यदि दाँत किराले खाएको छ भने अगाडिको भन्दा यता साइड साइडको दाँत, बङ्गाराको दाँतहरूमा किरा लागेको समस्या हुन्छ। दाँत किराले किन लाग्छ त, किराले किन खान्छ त, दाँतमा किरा किन लाग्छ भन्दाखेरि हामीले खाना खाँदाखेरि खाएको खानालाई राम्रोसँग फ्लस गरेनौँ, सफा गरेनौँ, त्यो दाँतमा अड्डिएर रहिरह्यो भने त्यसले दाँतलाई बिस्तारै बिस्तारै क्षति गर्दै जान्छ के, क्षय गर्दै जान्छ, खिँदै जान्छ। त्यसलाई बाहिरको दाँतलाई प्रोटेक्ट गर्ने, दाँतलाई बलियो बनाउने जुन तत्त्व हुन्छ त्यो दाँतलाई त्यो खानेकुराको रासायनिक प्रतिक्रिया, हाम्रो जिउ मुखमा भएको र्याल, त्यसमा हुने केमिकल तत्त्व र खानामा को बिचमा हुने रासायनिक प्रतिक्रियाले त्यसपछि कुहिँदै कुहिँदै गएर दाँत किराले खान्छ, दाँत किरा लाग्छ। त्यसैले हामी दाँत किराले खाएको भन्छौँ। केटाकेटीहरूमा जङ्क फुड, प्याकेट खानेकुराहरू धेरै खाने, चक्लेट धेरै खाने, गुलियो खानेकुरा धेरै खाने, साँझ सुत्ने बेलामा दाँत माझ्ने अभ्यास भएन भने, दाँत सफा गर्ने अभ्यास भएन भने किरा लाग्ने समस्या धेरै हुन्छ। त्यसकारण दाँतलाई दुई पटक दाँत माझ्नुपर्छ। सम्झिनै पर्ने, साँझ सुत्नुभन्दा अगाडि दाँत माझेर सुत्नुपर्छ। बिहान खाना खाइसकेपछि दाँत माझ्नुपर्छ। हामी त साँझ सुत्ने बेलामा दाँत माझ्दैनौँ, बिहान उठ्ने बित्तिकै माझ्छौँ। त्यो एकदम गलत अभ्यास हो हाम्रो। आजबाट सुध्रिनुहुन्छ भन्ने आशाले मैले यो भिडियो बनाएको छु। दाँत मुख्य गरिकन दुई थरीका हुने भए, एउटा दुधे दाँत, अर्को थाई दाँत अथवा प्राइमरी टिथ अथवा डेसिडुअस टिथ अथवा मिल्की टिथ, अर्को पर्मानेन्ट टिथ। दुधे दाँत भनेको साना बच्चाहरूको हुने भयो भने थाई दाँत अथवा पर्मानेन्ट टिथ भनेको हामी जवान मान्छे, ठुलो मान्छेको हुने भयो। ठुलो मान्छेको दाँतहरू पनि चार किसिमका हुन्छन्। यति कुरा भन्यो भने दाँत ब्रस गर्ने बेलामा सजिलो हुन्छ हजुर बुझ्नको लागि। चार किसिमका दाँत मध्येमा यिनी दाँत छ नि हजुर, यिनी दाँतलाई हामीले इन्सिजर भन्छौँ, यसलाई टोक्ने भन्छौँ क्या। स्याउ टोक्ने बेलामा गर्छौँ, मुला टोक्ने बेलामा गर्छौँ नि, टोक्ने दाँत भयो। यिनी कतिवटा हुन्छन्? चारवटा, 1 2 3 4, 1 2 3 4, 4 4 8वटा भए। अलिक पातलो पातलो खालका हुन्छन्। यसपछि सँगै सटेका 1 2 1 2, माथि 1 2 तल 1 2, चारवटा दाँत हुन्छन्। क्यानाइन, क्यानाइन भनेको च्यात्ने। हामीले कहिलेकाहीँ गर्छौँ नि च्यात्ने बेलामा, उखु चुस्ने बेलामा, खसीको छाला, खसीको मासु खाने बेला छाला चुस्ने बेलामा च्यात्ने अथवा चिथोर्ने दाँत भयो। यिनी कतिवटा हुन्छन्? चारवटा हुन्छन्। त्यसपछि अर्को हुन्छ प्रिमोलार। प्रिमोलार भनेको के भन्छौँ, कुट्ने दाँत भनौँ अथवा टुक्राउने दाँत। हामीले खाजा खाने बेलामा, साह्रो खानेकुराहरू खाने बेलामा टुक्राउने दाँत भयो। टुक्राउने दाँत चाहिँ कतिवटा हुन्छ भने 4 4 8वटा, दुईवटा यता दुईवटा एउटा चारवटा भयो, अनि तल पनि 2 2 4 भयो भने 8वटा, माथि 4 तल 4 गरेर 8वटा दाँत भयो। इन्सिजर 8वटा, क्यानाइन 4वटा अनि प्रिमोलार 8वटा, 8 8 8 4 12 8 20वटा भयो। अब बाँकी छन् 12वटा दाँत। अनि इन्सिजर, क्यानाइन, प्रिमोलार पछि मोलार दाँत। मोलार भनेको 3वटा दायाँ बङ्गारा माथि, 3टा तल, 6वटा, बायाँ बङ्गारा 3टा माथि 3टा तल, 6 6 6 12वटा। चार थरीकामा इन्सिजर टोक्ने, क्यानाइन चिथोर्ने अथवा च्यात्ने, प्रिमोलार टुक्र्याउने अथवा कुट्ने भनौँ, कुट्ने दाँत, मोलार टिथ भनेको, मोलार भनेको चपाउने, मसिनो गरी चपाउने अथवा पिस्ने दाँत भए हो। अब चारवटा दाँतलाई हामीले चार तरिकाले ख्याल गर्नुपर्छ कि अगाडिको दाँतलाई हामीले यसरी दाँत माझ्नुपर्छ ब्रसले, अगाडिको यो टोक्ने दाँत र चिथोर्ने दाँतलाई यसरी माझ्नुपर्छ, यसरी माझ्नुपर्छ, यसरी माझ्नुपर्छ तलबाट माथि। अनि अरू प्रिमोलार र मोलारलाई यसरी माझ्नुपर्छ क्या, यसरी माझ्नुपर्छ। त्यसकारण हामीले दाँत माझ्ने बेला सबै दाँतलाई यसरी रगडियो भने ब्रसले यो गिजा र दाँतको बिचको भाग खिने सम्भावना हुन्छ अनि दाँत सिरिङ सिरिङ हुने, छिटो हामीलाई दाँतमा समस्या आउने, गिजाको भाग च्यात्तिने समस्या हुन जान्छ र जो इनामेल खिन थाल्छ, डेन्टाइन खिन थाल्छ, दाँतमा समस्या आउन थाल्छ। अनि यसरी गऱ्यो भने यो बिचबिचको दाँतहरूको कापमा रहेको खानेकुराहरू फ्लस हुँदैन, सफा हुँदैन। त्यसकारण हामीले यसरी सबै दाँतहरूलाई यसरी हामीले सफा एक चरण सबै तलबाट माथिसम्म, वरबाट परसम्म सबै दाँतलाई यसरी ठाडो गरेर यिनीहरू तलमाथि सफा गरिसक्यो भने यस्तो भागहरूमा, दाँत यस्तो भागहरूमा जम्मा भएको फोहोरहरू, अब फोहोर नभनौँ, खानाका टुक्राहरू, खानेकुराहरू सबै सफा हुन्छ। त्यसपछि हामीले अब अरू दाँत यसरी, अब माथिको दाँत त भन्दा अड्केको हुन्छ, त्यो केटाकेटीको धेरैसम्म चाहिँ यतापट्टि बङ्गाराको दाँत खाने कारण त्यही हो कि यो दाँतको बिचको खानेकुराहरू, बिचको भागमा खानाको टुक्राहरू त्यहाँ अड्किरहन्छ अनि सफा गरिँदैन, त्यसपछि किराले खान्छ। अझ दाल भात तरकारी मात्रै भन्दा पनि गुलियो खानेकुराहरू र जङ्क फुड, चिजबल, कुरमुरे, चाउचाउ अनि यो लेस हुन्छ, प्याकेट खानेकुराहरूमा एकदमै त्यो दाँतमा टाँसिने खालको गुण हुन्छ। त्यस कारणले गर्दाखेरि पनि दाँत किराले खाने समस्या हुन्छ। यो त भयो दाँत सफा गर्ने तरिका। यसरी तलमाथि गर्ने सबैतिर गरिसकेपछि अनि माथि यसरी यो हाम्रो चेप्टो दाँत जो हुन्छ त्यसलाई चाहिँ यसरी सफा गर्नु पर्यो। त्यसपछि फेरि भित्रबाट पनि फ्लस गर्ने गरी सफा गर्ने गर्नु पर्यो। यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो, सफा गर्ने तरिका भयो। मैले समय त भनिहालेँ अघि नै, दाँत सफा गर्ने समय दुई पटक, साँझ सुत्नुभन्दा अगाडि अनिवार्य र बिहान खाना खाइसकेपछि। दाँत माझ्ने बेलामा हामीले खाना खाएको आधा घन्टाभित्रमा दाँत माझ्नु हुँदैन, सफा गर्नु हुँदैन, खाना खाएको आधा घन्टापछि मात्रै गर्नुपर्दछ। अर्को याद गर्नुपर्ने कुराहरू, दाँत माझ्ने बेलामा हामीले जब मन्जन प्रयोग गर्छौँ, मन्जन प्रयोग गर्दाखेरि केराउको गेडा बराबरको आकार सम्झिनुपर्छ। सानो मानिसको हकमा सानो केराउको गेडा बराबर, ठुलो मानिसको लागि ठुलो केराउको गेडा बराबर हामीले मन्जन लिएर, टुथपेस्टलाई लिएर ब्रसमा थिचेर राख्नुपर्छ। थिचिसकेपछि जब ब्रसको जो दाँत ब्रस गर्ने भाग हुन्छ नि, हो त्यो भागमा तलसम्म जरासम्म पुग्यो भने सबै दाँतमा बराबर तरिकाले त्यो डिभाइड हुन्छ, बाँडिन्छ। तर हामीले ब्रसमा थिचेनौँ भने त्यो जुन ठाउँमा सुरुमा लाग्छ त्यही ठाउँमा बढी लाग्छ, अरू ठाउँमा नपुग्न सक्छ। मजाले फिज आउने गरी हामी दाँत सफा गरिसकेपछि दुई तिन पटक चिसो पानीले कुल्ला गरिसकेपछि अनि दाँत सफा भयो। हामी त पटक पटक धेरै पटक रगड्छौँ नि, त्यसमा पनि रगड्नु राम्रो छैन। र दाँत सफा गर्ने बेलामा धेरै तातो पानी प्रयोग गर्नु राम्रो होइन। खाने बेलामा चिसो पानी, अलि अगाडि चिसो पानी खाएको छ, फेरि दाँत माझ्ने बेला तातो पानी प्रयोग गरियो भने तातो र चिसो पानीको कारणले गर्दाखेरि पनि दाँतमा समस्या आउन सक्छ, सिरिङ सिरिङ हुने, अनि त्यो इनामेलले खिने समस्याहरू, त्यो कुरा ध्यान दिनुपर्ने हुन्छ। आदरणीय महानुभावहरू, हजुरलाई आजको भिडियो कस्तो लाग्यो? मन पर्यो भने हजुरका आफन्तहरूलाई सेयर गरिदिनु होला, मलाई सल्लाह सुझाव पनि दिनुहोला। अब सबैको मुखको स्वस्थताका लागि यो भिडियो लाभदायक हुनेछ भन्ने आशा लिएको छु। यतिन्जेल सबैजनाले हेर्नुभयो, सुन्नुभयो, सबैजनालाई धन्यवाद। फेरि अर्को भिडियो साथ उपस्थित हुनेछु।